दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्वाधार टेक अपमा लक्ष्य, स्रोतको प्राथमिकतामा आक्रामक सुधार। उद्योग बजेट खुम्चिँदै गर्दा नीति सुधारको उत्साहित उद्योगीहरू। स्रोत दबावले विकास बजेट स्थिर, साधारण खर्च, ऋण भुक्तानीमा चाप। आछाममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 3 जना घाइते। कर्मचारीको तलब बढ्दा कसको कति पुग्यो त? कर्मचारीको तलब कुन तहको कति बढ्यो? शङ्कर पोखरेलले भने बजेट भाषणमा विकास र समृद्धिका ठूला कुरा सुनिए, तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन? 3 देशका नेपाली दूतावास र एक खास सहित 2 महावाणिज्य दूतावास खारेज। 3 पूर्व अर्थमन्त्री आँखामा स्वर्णिम वाग्लेको बजेट। सडक पूर्वाधार उच्च प्राथमिकता, 1000 किलोमिटर कालो पत्रे, 275 पुल निर्माण हुने लक्ष्य। आगामी आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य। बजेटको आधारभूत वर्गलाई समेट्न सकेन, सामाजिक सुरक्षाबाट पछि हट्न खोज्यो गुरु बरालको आरोप। बजेटले निजी क्षेत्रका माग सम्बोधन गर्न खोजेको छ महासंघ श्रेष्ठ। 21 खर्ब 24 अर्ब 34 करोड बराबरको बजेट घोषणा। सबै अपडेटहरू हामीले जानकारी दिनेछौँ। साना किसान निराश, कर्पोरेसन हाउस मक्का। कस्तो आयो बालेन सरकारको बजेट? यस्तो छ बजेट भाषणको प्रतिक्रिया। बालेन सरकारले बजेट आम नागरिकले के पाए त? यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ विशेष खबर। आजको विशेष खबर रहेको छ सडक पूर्वाधारमा उच्च प्राथमिकता, 1000 किलोमिटर कालो पत्रे, 275 पुल निर्माणमा लक्ष्य देखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार संसदीय दलको सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेट सडक पूर्वाधारमा उच्च प्राथमिकता दिएको छ। आर्थिक वर्ष करिब 1000 किलोमिटर सडक कालो पत्रे र 275 वटा पुल निर्माण हुनेछन्। अर्थमन्त्री वाग्लेले बजेट प्रस्तुत गर्ने क्रममा यसो भनेका छन्। उनले 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्थानान्तरण गर्ने कार्य पनि 5 वर्षभित्र पुरा गर्ने सम्पन्न गर्ने लक्ष्य राखेका छन्। यसै वर्ष कमला कञ्चनपुर नारायणगढ बुटवल सडक खण्ड स्थानान्तरण कार्य पनि सम्पन्न हुने बताइएको छ। आगामी वर्ष काँकडभित्ता लौकाही कमलादी बागमती बुटवल गोरीसिंगे र धानखोला लम्की सडक अन्तर्गत 80 किलोमिटर सडक स्थानान्तरण गर्नेछौँ। बागमती पथलैया नारायणघाट हेटौडा र गोलसुङ्गे चनौटा खण्डको स्थानान्तरण पनि सुरु गर्नेछौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। पक्की पुलहरू पनि बन्नेछन्, सबैतिरहरू अब विकासको लहर ल्याउनेछौँ। यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीले दिने नै छौँ। डाक्टर स्वर्णिम वाग्लेको भनाइ हेर्ने हो भने निकै महत्त्वपूर्ण देखिएको छ। बजेटपछि प्रधानमन्त्री बालेनले भने ढुक्क हुनुहोस्, काम पक्कै पनि हुनेछ, हामीले गरेका प्रतिबद्धताहरू काम गर्नेछौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बजेट भाषणपछि शुक्रबार राति एक स्पष्ट स्ट्याटस लेखेका छन्। प्रधानमन्त्री बालेनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा ढुक्क हुनुहोस् भनेर लेखेका छन्। शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय सदनमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरेका थिए। बालेनले संसद बैठकमा अहिलेसम्म सम्बोधन गरेका छैनन्, तर उनले भनेका छन् ढुक्क हुनुहोस्, काम हुन्छ, सबै कामहरू हुन्छ, जति हामीले बजेटमा भाषण गरेका छौँ त्यति काम हुने उनले बताएका छन्। यसैगरी यस्तै महत्त्वपूर्ण विभिन्न समाचारहरू हामीसँगै छन्, हामीसँगै रहनुहोला। शङ्कर पोखरेलले भने बजेट भाषणमा विकास र समृद्धिका ठूला कुरा सुनिए, तर कार्यान्वयन हुन्छ कि हुँदैन टिप्पणी गर्नुभएको छ। एमाले महासचिव शङ्कर पोखरेलले सरकारले बजेट भाषणमा विकास र समृद्धिका साथ ठूला ठूला नारा घन्काए पनि बजेटको प्राथमिकताले त्यसलाई पूर्ण अस्वीकार गरेको बताएका छन्। पोखरेलले विकास आयोजनाहरूलाई विगत भन्दा कम प्राथमिकतामा राखेको आरोप समेत लगाउँदै साधारण खर्च कटौतीको घोषणा गरे पनि व्यवहारमा खर्च वृद्धि भएको उल्लेख गरेका छन्। त्यस्तै विदेशिएका नेपालीलाई स्वदेशमै रोजगारी दिने बाचा गर्ने सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट घटाएको भन्दै उनले आलोचना गरेका छन्। कृषि तथा वन मन्त्रालयको बजेट कटौती उत्पादन वृद्धि र आत्मनिर्भरता भन्दा रेमिटान्स आधारित अर्थतन्त्रलाई प्राथमिकता दिएको सन्देश उनले दिएका छन्।
पोखरेलले बजेटमा करको दर निर्धारण र राजस्व लक्ष्य बीच कुनै सन्तुलन नरहेको दावी समेत गरेका छन्। बजेटले यथार्थलाई स्वीकार गर्न नसकेको उल्लेख गर्दै उनले 23 र 24 कोमा भएको विध्वंसपछि उत्पन्न असुरक्षा भएलाई सम्बोधन गर्नुपर्ने बेला गृह मन्त्रालयको बजेट समेत घटाइएको बताएका छन्। उनले शान्ति सुरक्षाको अभाव, लगानी प्रबन्धन र रोजगारी सिर्जना सम्भावना नहुने उल्लेख गर्दै बजेट भाषण सुने जस्तो व्यवहारमा पनि कार्यक्रम आए भए राम्रो हुन्थ्यो, तर त्यो व्यवहारमा कार्यक्रम आउन नसक्ने दावी गरेका छन्। के उनले भने जस्तो होला? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले लिएको के यो असम्भव होला? यो निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। कर्मचारीको तलब बढ्दा कसको कति पुग्यो त? सरकारले सरकारी तथा कर्मचारी, सरकारी कर्मचारी शिक्षकको तलब पनि बढाएको छ। 21% वृद्धि गरेको छ। तलब वृद्धि गरेसँगै मासिक 5000 रुपियाँ महँगी भत्तालाई पनि न्यूनतम दिएको छ। शुक्रबार सङ्घीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारीको तलब वृद्धि भएको घोषणा गरेका छन्। यसै तहमा कर्मचारीको सुरुको स्केलमा 10% तलब वृद्धि गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले डे टु डे न्युज नेटवर्कलाई जानकारी दिएका छन्। त्यस्तै कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणालीको सुरुवात गर्न नयाँ तलबको 10% बराबर मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। सरकारका अनुसार तलब वृद्धि र प्रोत्साहन भत्ता सहित कर्मचारीले हाल पाइरहेको पारिश्रमिक करिब 21% सम्म वृद्धि हुनेछ। यस व्यवस्थापछि ग्रेड सहित सरकारी कर्मचारीको न्यूनतम मासिक पारिश्रमिक करिब 40,000 रुपियाँदेखि सुरु हुनेछ। उच्च तह कर्मचारीको पारिश्रमिक 1 लाख रुपियाँ भन्दा माथि पुग्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। नयाँ व्यवस्था अनुसार खरिदको तलब 32,900 नयाँ व्यवस्था अनुसार खरिदारको तलब 32,902 रुपियाँबाट बढेर 36,192 रुपियाँ पुगेको छ भने नायक सुब्बाको 34,730 रुपियाँबाट वृद्धि भई 38,203 रुपियाँ पुगेको छ। त्यस्तै अधिकृतको 43,689बाट सिधै 48,058 रुपियाँमा कायम भएको छ। उपसचिवहरूको तलब 48,000बाट 48,737बाट बढेर 53,611 रुपियाँ पुगेको छ भने सहसचिवको 56,000बाट बढेर 78,062 रुपियाँ पुगेको छ। त्यस्तै सचिवहरूको 72,000बाट सिधै 89,000 पुगेको छ र मुख्य सचिवहरूको तलब 77,000बाट सिधै 94,000 रुपियाँ बढेको उल्लेख गरिएको छ। सबैको तनखा बढेको छ, सबैको सेलरी बढेको छ, कर्मचारीहरू पनि मक्क, सरकारको पनि रणनीति अब हुँदैछ। सरकारको रणनीति जसरी पनि हुँदैछ, तलब बढाएको छ, शिक्षकहरूको तलब बढेको छ, कर्मचारी सबैको तलब बढेको छ र सरकारले अब नयाँ योजना पनि ल्याउन लागेको छ। अब कर्मचारीको तलब त बढ्यो, मजदुरीलाई दिने कामको पैसा कति आउँछ आउँदैन र यस्ता घरेलु हिंसा र मानिसहरूले कामदारमा राखेर तलब पुरा दिन नसकेको भन्ने गुनासो पनि निकै आइरहेको छ। प्राइभेट सेक्टरमा काम गर्ने नर्स डाक्टरहरूको पनि स्यालेरी कम आयो भन्ने छ। मजदुरहरूले अहिलेसम्म राम्रो आफ्नो पारिश्रमिक पाउन सकेका छैनन्। यसमा पनि सरकारको ध्यान जाओस् भन्दै डे टु डे न्युज नेटवर्कका सम्पादक विनोद शाहले जानकारी गराउनु भएको छ। माइती घरमा सुकुम्बासीको नारा होइन, सरकार मेरो सरकार खै मेरो भोट भन्दै नारा लगाइरहेका छन्। सुकुम्बासीहरूले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। आफूहरूलाई जबरजस्ती उठीबास लगाएको भन्दै उनीहरूले भूमिको अधिकार सुरक्षा गर्न माग गरेका छन्। प्रदर्शनले गणतन्त्र जिन्दाबाद, गगनतन्त्र मुर्दाबाद, सिंहदरबार रमायो, सुकुम्बासी रुबायो, नेताको महल ठिक, गरिबको टहरा बेठिक, होइ होइ सरकार मेरो भोट खोइ, जनताको सरकार कि डोजरको सरकार जस्ता नाराहरू प्लेकार्डहरू लेखेर जनताले, सुकुम्बासी जनताहरूले सरकारलाई सचेत समेत गराएका छन् भने सरकारलाई एउटा खालको चेतावनी समेत दिएका छन्। अब जाउँ कुलमान घिसिङतिर। विभिन्न पार्टीसँग एकता वार्ता भइरहेको छ, वैकल्पिक शक्तिको रूपमा स्थापित हुन्छौँ कुलमान घिसिङले बताउनु भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीहरूसँग पनि एकता वार्ता भएको बताएका छन्। हाम्रो नेपाल पार्टीसँग एकता कार्यक्रममा बोल्दै विभिन्न पार्टीहरूसँग एकता गर्दै अगाडि बढ्ने बताएका छन्। उनले त अस्ति राष्ट्रिय परिवर्तन पार्टीसँग एकता गरिसक्यौँ, अब हाम्रो पार्टी नेपालसँग पनि एकता गर्नेछौँ। त्यसै गरेर अरू धेरै पार्टीहरूसँग उज्यालो नेपाल पार्टी समाहित हुन सक्छ भन्ने कुरामा छलफल भइरहेको छ। विभिन्न पार्टीका नेताहरू, विभिन्न बुद्धिजीवीहरू, विभिन्न पेसा व्यवसायमा रहेकाहरूलाई पनि समाहित गर्ने कार्यक्रम रहेको छ। उनले आफ्नो पार्टी साँच्चीकै वैकल्पिक रूपमा स्थापित हुने दावी गरेका छन्। उनले थपे, आगामी स्थानीय तह र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टीको सशक्त प्रतिनिधित्व हुने, त्यसपछिको चुनाव उज्यालो नेपाल पार्टीले देशको नेतृत्व गर्नेछ भन्ने कुरामा विश्वास रहन कुलमान घिसिङले आबद्ध जानकारी समेत दिनुभएको छ। बिचौलिया भट्ट सहित 40 भन्दा धेरैलाई मुद्दा चलाउन सिफारिस परेको छ। के उनीहरूमाथि मुद्दा चल्ला त? निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। बिचौलिया दीपक भट्ट सहित 40 भन्दा धेरै व्यक्तिहरूमाथि मुद्दा चलाउन प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सिफारिस गरेको छ। हिमालयन री इन्सुरेन्स सहित 5 कम्पनीको 3 अर्ब 73 करोड रुपियाँ दुरुपयोग गरी व्यक्तिको लाभका लागि सेयर खरिद गरेको निष्कर्षसहित सीआईबीले बिमा कसुर अन्तर्गत जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाएको छ। सीआईबीले हिमालयन री इन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छ्याङ, सञ्चालक सुलभ अग्रवाल, अस्मित मोहर, राजीव मोहर, शुभेच्छा खरेल, सुभाष कुमार झा, भारतीय नागरिक मनिष कुमार, प्रमुख कार्यकारी अधिकृत उपनास पौडेल सहित विरुद्धमा निकै कडा मुद्दा चलाउन सीआईबीले प्रोत्साहन गरेको छ। दीपक भट्ट, सुलभ अग्रवाल भने हाल हिरासतमै रहेका छन्। अनुसन्धानको क्रममा भट्टले इन्फिटिक्ट होल्डिङ मार्फत हिमालयन री इन्सुरेन्स 4.5% भन्दा बढीको रकम अपचलन गरेको पनि प्रष्ट देखिएको छ। यो अपचलन गर्नेहरूलाई कारवाही गर्नुपर्ने बताइएको छ। सीआईबीले हिमालयन री इन्सुरेन्स र बैङ्कहरूमा पनि, कपिलवस्तुमा रहेको बैङ्कबाट पनि अरबौं अरब रुपियाँ खाएको र सम्पत्ति शुद्धिकरण लाग्दा पनि उनीहरू ढुक्कले बसेको भन्ने कुरा आएको छ। यिनीहरूको सम्पत्ति सबै सरकारीकरण गर्नुपर्नेमा सरकारले पनि जोड दिएको छ। सम्भवतः सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि दीपक भट्ट र सुलभ अग्रवाल माथिको अनुसन्धान पुरा गरी विशेष सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। बिमा सम्बन्धी कसुरमा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण।